यहाँ माइकिङ गर्ने काम भइरहेछ, फर्दर पछि हुन्छ।
बालेनको काम त खतरा छ नि।
हो,
बालेनको काम जस्तो त अरूले कहाँ गर्न सक्छ।
यो बाहिर छ नि यस्तो नराख्नु, यो पनि फाल्नुपर्छ, यो भित्र राख्नु है। यो बेगर उठाउनुपर्छ, हामीले उठाउँछौँ हो, तपाईँहरूले चाहिँ भित्र राख्नु।
खुल्लाम खुल्ला बाटोमा अब हिँड्ने ठाउँहरू पेटीहरूमा नराखिदिँदा अझ बेटर हुन्छ। काम गर्ने मान्छेलाई अवसर दिनुपर्छ। बालेनले गर्नुभएको काम एकदम गुड छ।
सबै जान्छ,
बालेन भनेको त खतरा मान्छे।
सबै भित्र ठाउँ लिएर बस्ने। त्यो थाहा छैन, हामीलाई थाहा छैन।
हामी त्यो चोरेर खाने मान्छे हो र सबैजना काम गर्ने हो।
कति वर्षदेखि हुनुहुन्छ तपाईँ? पहिलेदेखि नै हुनुहुन्छ होइन?
5 वर्ष भयो।
5 वर्ष यहाँ बस्दै हुनुहुन्छ।
हजुर।
के नाम तपाईँको? हजुरको नाम?
कहाँ लानलाई होला फोटो खिचे।
होइन, हजुरको शुभ नाम चाहिँ?
मेरो त ढाका देवी नेपाली।
ए, अनि यहाँ भाडा तिर्नु त हुन्न है हजुरले?
मेरो व्यापार होइन हजुर।
ए, यो व्यापार तपाईँको होइन?
होइन, मैले त साहुको नोकर गरे हो।
यसलाई यहाँभित्र हाल्ने, यो धुपलाई यहाँ हाल्ने है। अब हामी आज लास्ट हो, अब हामी आउँदाखेरि भन्दैन, यसलाई सबै लिएर जान्छ। सबैको हुन्छ, सबैको हुन्छ, एउटाको हुन्छ। हेर्दै जानु, हेर्दै जानु, सुरु गर्नु।
हो, तपाईँहरूलाई गाह्रो त गाह्रो पर्यो।
गाह्रो पऱ्यो। अब भित्र पनि यति मात्रै ठाउँ छ नि त, तर सबैले राखेन भने हामी नै राख्दैनौँ, तर अरूले राख्यो भने चाहिँ हामी नै राख्छौँ। त्यही हो।
ठिक छ बालेनको काम
एकदम ठिक, सही छ।
यो पनि भित्र ल, यो तपाईँको हो? सुन्नुहोस्, सटरभित्र राख्नु, भित्र सटरमा बाहिर ढोका लगाउनु गाह्रो भयो, यसो ढोका भित्र, हजुर ढोकामा भित्र राख्नु।
भित्र बाहिर
सर, यिनीहरू राख्न नपाइने हजुर?
यो पाउँदैन, यो पाउँदैन, यो ढोकाभन्दा भित्र राख्ने हो भने यहाँ राख्नु पाएँ, यो यसलाई भित्र राख्नु पर्यो होइन।
सटर कबल बाहिर
अनि बरु यहाँ सुन्दरता राम्रो देखिन्छ,
मान्छे हिँड्न पायो।
ग्राहक त यहाँ बस्छ, अनि त बाटो छेक्यो नि त्यो, किन्छ, अनि ब्लक भयो नि त बाटो, अनि मान्छे स्वतः रूपमा आगमन गर्नु पाइएन।
ग्राहकले यहाँबाट किन्छ,
त्यो हो खास चाहिँ।
बालेन प्रधानमन्त्री बन्नुपर्छ।
त्यो हुँदाखेरि अहिले खुल्ला यस्तो बनाउनु भएको छ, एकदम राम्रो छ। अनि यस्तो ठाउँमा अलिकति भिडभाड, अब यहीँ सामान राख्ने यतै बेच्ने मान्छेलाई आउजाउ गर्न कठिन हुने।
यो सटरभन्दा बाहिर तानिन्छ तपाईँको, यो छ नि तपाईँको, योभन्दा भित्र राख्नुहोस्। तपाईँलाई यो पनि पाउँदैन, पसल दर्ता छ तपाईँको? दर्ता गर्नुपर्छ, यो पाउँदैन।
हामी बौद्धनाथ स्तूपामा रहेका छौँ दर्शकवृन्द। विश्व सम्पदा सूचीमा रहेको यो बौद्धनाथ क्षेत्रमा पनि महानगरपालिकाले एउटा नियमन गर्दैछ, जुन बौद्धनाथ विकास समिति रहेको छ र त्यस अन्तर्गतको आग्रहमा उनीहरूको रिक्वेस्टमा महानगरपालिकाको टिम आएको छ। यति बेला सबैको हुन्छ।
यो अरूदेखि कसैलाई असर गर्नु भएन होइन, सबै कसैको पनि नहोस् पेटीमा। अब राख्न नदिएपछि एकाउन्न पसलमा मात्रै होइन, सबैलाई नै पेटीमा कसै पनि नहोस्।
हस्, thank you so much.
राम्रो छ सर, अहिले जो फोहोरहरू व्यवस्थापन होइन, अब अरू अरू जो सुनिरहेको छ न्युजमा, राम्रै काम हुँदैछ सर, ठिक छ जे होस्।
बौद्ध स्तूपाभित्र कुनै पनि सरसामानहरू ढुङ्गा छापेको, इँटा छापेको ठाउँमा सटरभन्दा बाहिर राख्नुभयो भने, बेच्नुभयो भने तपाईँलाई स्थानीय सरकारको कानुन अनुसार कारवाही हुने बेहोरा जानकारी गराइन्छ। धन्यवाद।
सञ्जीव कार्की।
हजुर।
यो एकदम राम्रो काम हो।
हजुर।
अब जसरी अब व्यवसाय गर्नेहरूले पनि आफ्नो व्यवसाय गर्दा चाहिँ अब जुन हुन्छ नि, अब आफ्नो कति ठाउँमा राख्ने त्यो बुझेर राखिदिँदाखेरि अब महानगरलाई यसरी दुःख नदिँदै राम्रो जस्तो लाग्छ मलाई चाहिँ।
सबैको लागि यो सबै राम्रो, तपाईँहरूलाई राम्रो नि हामीलाई भन्दा होइन, हामी त आउनु जाने हो है।
अब यो जुन अहिलेको यो निर्णय तपाईँलाई कतिको साह्रो गाह्रो के भन्नुहुन्छ नि यो?
ठिकै हो, अब सबैलाई लागु भए चाहिँ राम्रै मान्नुपर्ने होइन।
बालेन शाहमा पुगेको छ यो कुरो त फेरि अब होइन, उहाँले फेरि आँटेपछि गरिहाल्नुहुन्छ।
हो नि, हो। ठिक छ।
टेर्नुहुन्छ तपाईँहरू?
ढोकाभन्दा भित्र राख्ने, ढोकाभन्दा भित्र राख्ने होइन, बाहिर नराख्ला। तपाईँको जति ढोका लाग्छ नि क्लोज, त्योभन्दा भित्र राखेर बेच्नुहोस् है, बाहिर राख्नु उठ्छ सामान। अब उठ्छ, यहाँ उठ्नु तयार भइसकेको छ।
यति धेरै तल बाहिर राख्न पाइएन, यहाँ फलफुल हामी देख्न सक्छौँ यति धेरै बाहिर।
पाउँदैन, यो पाउँदैन, यो अब त्योभन्दा भित्र राख्नु
भित्र राख्ने बेला नभए तपाईँको व्यवसाय गरेको छैन भने हामी व्यवसाय नगरेलाई, दर्ता नगरेलाई पनि बन्द गरिदिन्छौँ पहिलो नम्बरमा। होइन पाइएन, तपाईँको ट्याक्स तिरेको हामीलाई चाहियो र त्यो व्यवसाय दर्ता भएको प्रमाणपत्र झुन्डाको हुनुपर्छ है। कानुनअनुसार तपाईँ जानुहोस्, हामी पनि कानुनअनुसार जाने हो।
मेरो नाम देवराज दाहाल। ठिकै छ, राम्रै काम हो नि सर। अब भिडभाडहरू हुन्थ्यो होइन, मान्छे आउजाउ गर्न गाह्रो हुन्थ्यो। अब यसरी पर्यटकहरू आउनुहुन्छ, उहाँहरूलाई पनि त्यताउता हिन्डुल गर्न समस्या थियो। अहिले खुल्ला, अहिले हेर्दै कति राम्रो एउटा होइन, शोभा अर्कै बढेको छ यहाँको, राम्रो छ एकदम।
विश्वले चिन्ने ठाउँ हो नि त, विश्वले चिन्ने ठाउँ बौद्ध।
हजुर हजुर हजुर।
त्योभन्दा भित्र मात्र राख्ने है नानी, यहाँ यता राख्न मिल्दैन। तपाईँलाई पहिला पहिला पनि बार बार भनिसकेका छौँ हामीले। यहाँ अब हामीले भन्दा भन्दै नमानेर सरहरू आउनु भएको छ है, तपाईँहरूले भित्र राखिदिनु होला।
भनेपछि गाह्रो थियो तपाईँहरूलाई?
यहाँ त सम्झाउन साह्रै गाह्रो थियो हजुर।
है?
अब के टेर्दै नटेर्ने झगडा पर्छ, त्योभन्दा बरु सरहरू आउनुभयो हामीलाई नै आनन्द।
टेर्दै नटेर्ने? महानगरबाटै आएपछि अलिकति होइन?
हजुर हजुर।
के नाम तपाईँको चाहिँ?
मेरो कृष्णबहादुर कार्की।
ए, यहाँ सेक्युरिटी गार्ड हुनुहुन्छ?
हजुर, यहाँको।
ए, यसमा त यो एउटा समितिले हेर्नुपर्ने होइन कि के हो यो?
बौद्ध विकास समितिले हेर्नु आयो, हेर्न होइन।
हजुर।
अब त्यसपछि उहाँहरूले चाहिँ हामीलाई चाहिँ आग्रह गरेर पत्रचार गर्नुभयो।
ए ए
प्रचार गरेर तपाईँले सहयोग गर्नु पऱ्यो भनेर अनि हामी आएको।
उहाँहरूले नसकेपछि तपाईँहरू आउनुभयो। अब सक्छ महानगरले त्यसो भए?
अब महानगर सक्छ, महानगर धेरै ठाउँ सकेको सक्छ,
अहिले सूचना मात्रै हो सर?
अहिले सूचना मात्रै हो।
ए कति दिनभित्र उहाँहरूले हटाउनु पर्ने हुन्छ?
अब यो एक दुई दिनभित्र भोलि हामी पर्सिदेखि काम सुरु गर्छौँ।
ए हजुर, पूर्व जानकारी दिनुभएको छ।
हजुर,
डिएसपी साहब शिवलाल पौडेल सरसँग हामीले कुराकानी गऱ्यौँ। काठमाडौँ महानगरपालिका महानगर प्रहरी बलको पूर्वी क्षेत्रका कमान्डर हुनुहुन्छ एसपी साहब दिनेश अर्याल। उहाँ सहितको टोली पनि फिल्डमा पटक पटक आएको छ विभिन्न ठाउँमा र आज भने डिएसपी साहबको टिममा यहाँ हामी देखिरहेका छौँ।
नराख्नु, अहिले फिर्ता आउनु फेरि।
हामीले लाँदा फिर्ता आउँथ्यो तपाईँहरूको, अब आउँदैन, त्यही हो।
अब फिर्ता आउँदैन, अब फिर्ता आउँदैन सामान।
त्यो भित्र राखिदिनु तपाईँहरूलाई पनि सजिलो हुन्छ होइन। यसो एक दुई घन्टा राखेर दिन्थ्यो आयो आयो।
महानगर आयो त आयो, बालेन आयो त आयो, कडा छ बालेनको नियम
अब कडा भन्नाले अब देशमा हुनु पर्यो, विदेशी सिस्टम हामीलाई मन पर्यो,
कानुन अनुसार। हजुर, कस्तो छ बालेनको काम भन्नुहोस् त तपाईँ महानगरमा तपाईँ पनि एउटा नागरिक हो होइन?
राम्रो छ एकदम, एकदम ठिक छ। हजुर ठिकै छ, ठिक छ,
उहाँको जुन काम रफ्तार कानुन अनुसार ठिक छ?
ठिक छ, ठिक छ।
अशोक लामा एकदम राम्रो, ठिक छ, बालेनले गरेको राम्रो हो।
हजुर, होइन त?
भोलि गएर यो नराखेपछि हामीलाई खुल्ला हो, हामीलाई सजिलो हो।
हो, आवत जावत गर्न सजिलो भयो, सामान त राख्न पाइयो, भित्र राख्न पाइयो।
भित्र राख्न पाए, बाहिर नराखेको धेरै राम्रो हो।
मिल्दैन। तपाईँ यो पसल जाँदा उता राख्नुहोस् भित्र है। तपाईँले पर्सिदेखि यो राख्नुभयो भने आज लास्ट हो हाम्रो है। तपाईँले हामीले कसरी उठाउँछौँ अन्त हेर्नुहोस्, तपाईँको सामान आफै सेभ गर्नुहोस्।
यो के हुन्छ सर?
तपाईँको सामान म लान चाहन्न है, तर मलाई बाध्यता नबनाउनु।
यही माथि।
यो सबै सबै यो जस्ता सबै यो पाइप जस्तो फाल्ने, यसो राख्ने होइन।
मेरो बाबुलाल तामाङ। यो त अब हामी पहिलेदेखि नै अब त्यो तयारै गरेर बसेको हो नि त, यस्तै भएको राम्रो हो नि।
ए हजुर, ए भनेपछि जुन
हजुर, यो चाहिँ बाहिर यो त आफ्नो आफ्नो ठाउँमा बसेको राम्रो हो।
यति बेला हामी बौद्धमा रहेका छौँ। काठमाडौँ महानगरपालिकाको वडा नम्बर 6 अन्तर्गत पर्ने यस बौद्धनाथ स्तूपा यो पनि एउटा विश्व सम्पदा सूचीमा परेको ठाउँ हो। यहाँभित्र रहेका कतिपय पसलहरूलाई व्यवस्थित गर्न र सटर कबलमा रहेका जुन सटर कबलभन्दा बाहिर फुटपाथमा सडक पेटीमा भएको सामानहरू हटाउनको लागि महानगरपालिकाले आज सूचित गरेको छ।
मेरो कान्छा गुरुङ।
ए अब यो विषयमा हजुरहरूको व्यवसायीको भनाइ के छ सर?
कहाँ यो मलाई त राम्रो लागेन यो।
ए
आफ्नो पेटीभन्दा त उता त जानु भएन, आफ्नो पेटीमा त सामान थाप्नु नपाउनु भने त त्यो त अति अति नै भयो।
ए हो, ठिक छ।
हजुर एकदम राम्रो,
कतिपय अवस्थामा बाहिर पनि त हामी न्यु रोडतिर होस् होइन, उता आरएनएसीतिर होस् अथवा यी चाबेलतिर कतिपय बानेश्वरतिर पनि हिँड्न त अप्ठ्यारो थियो नि त, फुटपाथको व्यापार थियो।
धेरै गाह्रो थियो नि पहिला। अब न्यु रोडमै भनौँ, अब हामी मान्छे हिँड्न पनि सक्ने थियौँ, गाडी जान सक्ने अवस्था हुन्थेन। वृद्ध वृद्धहरू अब गाडीमा जानुपर्ने जान सक्ने छिर्ने अवस्था थिएन। अहिले पार्किङ नि हट्यो, सबै कुरा सरसफाइ पनि छ, एकदम राम्रो छ।
मेरो नाम गौराङ्ग।
तपाईँको पसल हो?
मेरो त होइन, म कर्मचारी।
ए कर्मचारी हुनुहुन्छ।
हजुर।
अब यो जुन सटरभन्दा बाहिर चाहिँ यसरी राख्न नपाइने भन्ने आएको छ कुरा,
अब त्यस्तो नियम आए पनि हामीहरूले त्यस्तै मान्नु पर्यो। अब सरकारसँग त हामीहरूले झगडा गरेर काम छैन।
त्यसो भए मान्न तयार हुनुहुन्छ तपाईँहरू?
अब सबैले माने पनि म एक्लै विरोध गरेर हुन्छ त दाजु?
हस्, thank you. हस्, हामी बौद्धनाथ क्षेत्रमा रहेका छौँ, एउटा विश्व सम्पदा सूचीमा परेको यो क्षेत्र र यसलाई पनि अझ व्यवस्थित गर्न बालेन शाहले खोजिरहेका छन्। म्याम नमस्ते, शुभ नाम चाहिँ यहाँको?
हजुर नमस्ते। मेरो नाम निलिमा सुवेदी।
कहाँदेखि आउनुभयो तपाईँ?
यहीँ बालुवाखानीबाट।
ए अब यो जुन कतिपय टहराहरू निकालेको जुन छ नि सटर कबल बाहिर छतहरू अनि यो सामानहरू बाहिर राखिएको छ नि, यो हटाउँदैछ महानगरले, के भन्नुहुन्छ?
हजुर। एकदम राम्रो कामको थालनी गर्नुभएको छ, राम्रो गरिरहनु भएको छ। बाहिर बाहिर पनि हुँदैछ होइन, सुरु गरिरहनु भएको छ, राम्रो भइरहेछ। यसले सर्वसाधारणलाई एकदम यहाँ आउने टुरिस्टहरूलाई पनि अप्ठ्यारो पनि भएको थियो, सजिलो पनि भएको थियो होला हुन चाहिँ होइन, तर सजिलोभन्दा धेरै हजुर
सजिलो त अब त्योभन्दा भित्र राख्दा पनि अब सजिलै हुन्छ होइन, किन्न त मान्छे गइहाल्छ नि भित्र पनि है, सिसाबाट देखिएला, ढोकैबाट देखिन्छ होइन, तर मान्छे हिँडिरहँदाखेरि चाहिँ अलिकति अवरोध हुने गरी त राख्न पाइएन।
हजुर हजुर। पाइएन नि, यहाँसम्म हुन्छ झन् अनि हो नि, राम्रो काम।
त्यही त होइन, फुटपाथको त धेरैसम्म ओगट्ने पनि भेटिन्छन् नि, कानुन कम भयो भने त होइन, कमजोर भयो भने।
हजुर हजुर, फितलो कानुन भएको के अब सुरु गर्दै हुनुहुन्छ होइन, मेयरज्यूले राम्रो काम गरिरहनु भएको छ, एकदम राम्रो, ठिक छ।
ठिक छ बालेनको काम।
मेरो देवी खड्का।
हजुर, देखिरहनु भएको थियो होला विभिन्न ठाउँमा, हो बालेन शाहको काम राम्रो भन्दै हुनुहुन्थ्यो होला, अहिले हुँदा हुँदा तपाईँ।
हामी बालेन शाहलाई एकदमै सपोर्ट गर्छौँ, उहाँको काममा एकदमै खुसी छौँ हामी।
हजुर हजुर,
अब हाम्रो पनि व्यवसाय त हो, अब
हो हो, व्यवस्थित गर्न खोज्दै हुनुहुन्छ, सबैले नराख्दाखेरि त राम्रै होला होइन?
सबैले राखेन भने हामी मजाले पालना गर्छौँ, त्यो एकदमै राम्रो काम हो, त्यसको लागि सफा हुन्छ यो बौद्ध एरिया पनि होइन, त्यही भएर हामी मान्छौँ।
तर सबैलाई हुनु पर्यो भन्ने हो तपाईँ
अलिक गाह्रो त हुन्छ, समस्या त हुन्छ, तर हामी म्यानेज गर्छौँ।
है। तयार हुनुहुन्छ त्यसो भए त्यो निर्णय मान्नलाई?
एकदम तयार, सबैको लागि हो भने त एकदम। तर कसैले निकाल्ने कसैले ननिकाल्ने, कसैले पालना गर्ने, हामीले गरेनौँ भने चाहिँ हामी पनि त्यो अब गर्दैनौँ।
हो, सबैले मान्नु पर्यो।
तर सबैको लागि हो भने त हामी एकदमै।
हस्, thank you.
हस्, thank.
हस्, बौद्धनाथ क्षेत्रमा रहेका छौँ, महानगरपालिकाको टिम हामी यहाँ देखिरहेका छौँ दृश्यमा, उहाँहरू हुनुहुन्छ।
उहाँको सटर यो होइन नि, बस्नु पाएन, उहाँभित्र सँगै बस्नु पऱ्यो है। कसको हो हजुर?
मेरै हो सबै, मेरै हो।
ए तपाईँको हो? भइहाल्यो। त्यसो भए तपाईँ अहिले त्यहाँ राख्नु पऱ्यो है, त्यो गर्नुहोस्। हामीले यो परिस्थिति गर्दैछौँ है। ल गाडी गाडी अघि
यो समय छोटो भएन सर, 3 दिन मात्रै उहाँहरूलाई।
हामी आजभन्दा एक हप्ता अगाडि भनिसक्यौँ, एक हप्ता अगाडि भनिसक्यौँ हामीले।
ए हो र? ए हजुर
आज सेकेन्ड फेज हो, अब भोलि हामी भोलि लास्ट फेज हुन्छ, त्यसपछि हाम्रो काम सुरु हुन्छ।
हजुर, ओहो
समस्या त अब भित्रै थुनेर राखेपछि त को मान्छे आउँछ त? समस्या त यही हो ठुलो हाम्रो लागि। बाहिर मान्छेलाई देखाएन भने कसले किन्छ? यत्रो धेरै बालतिर बस्नुपर्छ बौद्धभित्र, बौद्ध अथवा सडक सबै एउटै हो होइन।
हो,
अब त्यो त एकदमै गाह्रो छ हामीलाई त, हामी त सम्भव गर्नै एकदमै इम्पोसिबलको कुरा हो।
हजुरको शुभ नाम चाहिँ?
मेनुका सुनुवार।
ए के नाम तपाईँको?
नमस्ते। टोलमा
के व्यापार गर्नुहुन्छ हजुर यहाँ?
यस्तै फाटफुट।
ए हो, अब भित्रपट्टि राख्ने भन्ने कुरा छ है, मान्नुहुन्छ त?
हजुर, मान्छु।
हजुर,
सबैलाई त्यही एउटै कर्तव्य गर्नु पर्यो होइन, त्यही खुसी छु।
त्यही त, अब त सबैतिर एउटै नियम लाउँदैछन् बालेन शाहले।
हजुर, चिन्छु, राम्रो लाग्यो।
चिन्नुहुन्छ बालेन शाह? कस्तो छ उहाँको काम भन्नुहोस् त?
सबैलाई भेदभाव नगरोस् होइन, सबैलाई बराबर गर्नुहोस्, त्यही ठिक छ।
ओहो
तपाईँले भोलिदेखि यहाँ गर्न थाल्नु भने तपाईँलाई गाह्रो छ, त्यो तपाईँले आफ्नो व्यवस्था आफै गर्नु है भाइ। मैले सम्झाएको छु, पछि त्यो तपाईँ यहाँ आएर तपाईँ रोएर त्यो तपाईँले आफैले आफूलाई त्यो समय पछि आउँदैन, पछि जुन एक्सन छ नि त्यो समय तपाईँले पाउँदैन क्या है। आफ्नो व्यवस्था गर्नुहोस् भने।
ओहो, सर यो हजुरले कति वर्षदेखि हुनुहुन्छ यहाँ?
म 15-16 वर्ष भयो।
भइसक्यो है। शुभ नाम सरको चाहिँ?
मेरो विशाल खत्री।
ए अब हेर्नुहोस् न, अब चाहिँ यो सटर कबल अथवा जुन सटरभन्दा बाहिर, ढोकाभन्दा बाहिर चाहिँ राख्न नपाइने भन्ने कुरा रहेछ होइन?
हजुर होइन, ठिकै छ, असर त हल्का हो, अब बुझ्नु नि पऱ्यो नि आफूले नि होइन।
असर त गर्यो नि तपाईँहरूलाई होइन? हजुर,
त्यस्तै हो, सबैलाई हो नि, मेरो मात्रै होइन, मेरो पसलभित्र पनि छ दाइ, अलिअलि भित्र भएको कारणले यसो स्याम्पल अलिकति बाहिर निकाले हो।
तपाईँको अब कहाँ सार्नुहुन्छ कि? ए हजुर,
पसल चाहिँ अलिक भित्र मान्छे त्यति जाँदैन होइन, यसो स्याम्पल देखाउनको लागि हो, पसलभित्र भएको कारणले हो।
ए ए अब स्याम्पल यति धेरै यसरी बाहिर राख्न पाइएन, थोरै केही त गर्न व्यवस्था पनि गर्ला महानगरले होइन?
पाइएन, ठिकै
अथवा यहाँको बौद्धनाथ विकास समिति पनि छ, उसले महानगरलाई आग्रह गर्यो अनि आयो।
त्यही हो। अब हेरौँ न, मेरो मात्रै होइन, सबै भित्र पसल हुनेको मात्रै हो, स्याम्पल अगाडि देखाएको हुन्छ, मान्छे अलि छिर्न गाह्रो छ होइन, यसो स्याम्पल देखाएको चाहिँ भित्र छ भन्ने बाटो हुन्छ भन्ने।
ओहो, ए ए
यस बौद्ध स्तूप क्षेत्रभित्र रहेका व्यवसायीहरूले आफ्नो सडक पेटीमा व्यवसाय नगरी सटरभित्र राखी सडक आवागमन तथा व्यवसायीहरूले आगमनमा सहयोग पुर्याइदिनु हुन सम्पूर्ण व्यवसायी मित्रहरूमा काठमाडौँ महानगरपालिका हार्दिक अनुरोध गर्दछ। धन्यवाद।